यसो यता सुन्नुहोस् त, आज हामी तपाईलाई यस्तो ठाउँमा लैजाँदैछौँ जहाँबाट चाइनाको ग्रेट वाल देख्न सकिन्छ। राजधानी काठमाडौँबाट पृथ्वीनारायण शाहले बडो कठिनसँग जितेको नुवाकोट हुँदै नेपाल तिब्बत युद्धको गहकिलो इतिहास बोकेको बेत्रावती पुर्याउनेछौँ। त्यहाँबाट घुमौरो उकालो चढी रसुवाको धुन्चे र स्याप्रुबेसी कटाई आउँदो भागमा लाङटाङ छिराउने बाचा गर्दै रसुवाको उत्तरी पालिका आमा छोदिङमोको सुन्दर गाउँ चिलिमेमा बास बसाउनेछौँ अनि पुर्याउनेछौँ चाइना छेउको त्यो समुद्री सतहबाट 3200 मिटर उचाइको त्यो डाँडामा जहाँबाट ग्रेट वाल देख्न पाइन्छ। आउनुहोस्, परिक्रमा सुरु गरौँ। यो हो नेपालको विशाल राजधानी काठमाडौँ। 15,71,000 जनसङ्ख्या भएको यस काठमाडौँमा हिजो हामी हाम्रो घर झापाबाट आइपुगेर यो एयरपोर्ट हिमालय बुटिक होटलमा बसेका थियौँ। एयरपोर्टको छेउमा भएको यो सस्तो र सर्वसुविधा सम्पन्न होटलबाट आज बिहान उठ्यौँ हामी। काठमाडौँ सिनामङ्गल एयरपोर्ट गेटको ठ्याक्कै अपोजिटमा रहेको एयरपोर्ट हिमालयन बुटिक होटलबाट हामी बिहानै यसरी निक्ल्यौँ नुवाकोट र रसुवा दुईटा जिल्लाको भ्रमणको लागि। यहाँ हाम्रो बाइक छ तल पार्किङमा राखेको र बाइक लिएर यहाँबाट हामी उत्तरी दिशातिर लाग्नेवाला छौँ। बिहानको 8 बजेको समय हामी दुई भाइ सचिन सर र म एयरपोर्ट अघिको एयरपोर्ट हिमालय बुटिक होटलबाट हिजो झापैबाट लिएर आएको आफ्नै बाइकमा रिङ रोड उत्तर पश्चिम हुइकियौँ। बिहानको समय हुनाले सडक उति व्यस्त देखिँदैन। करिब 7 किलोमिटर रिङ रोड छिचोल्नु पर्ने हुन्छ हामीले सामाखुसीसम्मलाई। त्यहाँबाट रिङ रोडलाई छोडी उत्तर लाग्नेछ हाम्रो मार्ग।
अहिले हामी सामाखुसी चोकमा छौँ। हामी यहाँबाट चाहिँ नुवाकोट हुँदै रसुवाको यात्रा अघि बढाउँदैछौँ। हुन चाहिँ अब रसुवा छिर्ने अन्य बाटोहरू पनि छन्, जुन चाहिँ गल्छीबाट जाने र यहाँबाट जाने पनि अन्तिममा चाहिँ बटर भन्ने क्षेत्रमा चाहिँ जोडिएर अगाडि जाने अवस्था छ। अब हाम्रो लागि यो बाटो पनि नयाँ भएको कारणले हामी हेर्दै हेर्दै दृश्यहरू हेर्दै हेर्दै रमाउँदै अगाडि बढ्ने छौँ।
सामाखुसीबाट काठमाडौँ रिङ रोडलाई छोडेर उत्तर टोखा मार्ग टोखालाई छिचोल्दै तारकेश्वर नगरपालिकाको भूभागबाट अझ उकालो शिवपुरी निकुञ्जको डाँडा माथि पुगी गुर्जे ढुङ्गाको टपबाट काठमाडौँको खाल्डोलाई पार गरी नुवाकोट जिल्लापट्टि उत्तर ओह्रालो लाग्न थाल्यौँ हामी। काठमाडौँ पार गर्न चढेको उकालो नुवाकोट झर्दै मजा लिँदैछौँ हामी। उत्तर दिशातर्फ देखिने हिमालहरूले मजा अझै थपिदिँदैछ हामीलाई। ओह्रालो सकिएपछि ठूलो समतल फाँट आयो। लिखु गाउँपालिकाको छहरे बजारलाई पार गर्दै सम्म सिधा बाटो हामी अघि बढी नै रह्यौँ। काठमाडौँ सामाखुसीबाट 41 किलोमिटर पार गरी हाम्रो दाहिनेतर्फ बगिरहेको ताँदी खोलालाई पार गर्दै हामी ढिकुरे बजार आइपुग्यौँ, जुन बजार लिखु गाउँपालिकाको उत्तरी सीमावर्ती बजार हो।
यहाँबाट हामीले लिखु गाउँपालिकाको जमिन पार गरी विदुर नगरपालिका प्रवेश गर्दैछौँ। हामी रसुवा जिल्लाको उत्तरी खण्ड पार्वती कुण्ड, आमा छोदिङमो र लाङटाङको यात्रामा छौँ। नेपाल चीन नाका, केरुङ नाका, रसुवा गढी पनि पुर्याउनेछौँ तपाईहरूलाई। काठमाडौँबाट रसुवा जिल्ला पुग्न पुरै नुवाकोट जिल्लालाई पार गर्नुपर्ने हुन्छ। हामीले नुवाकोटको परिक्रमा तपाईहरूलाई अरू कुनै भागमा गराउँला। ठुलो इतिहास बोकेको छ नुवाकोटले। हाललाई भने यो विदुर नगरपालिका नुवाकोटको बटार बजारलाई पार गर्दै थोरै मासतिर त्रिशुली किनारको त्रिशुली बजारबाट पनि हामी उत्तर लाग्दैछौँ। धादिङ गल्छीबाट त्रिशुली किनारै किनार नुवाकोट आउने त्रिशुली मार्ग र अहिले हामी आएको डुप्चेश्वर मार्ग यसै विदुरमा मिल्छ र पासाङ ल्यामु मार्ग बनी उत्तर रसुवा उक्लन्छ। हामी यताबाट आएको यो बाटोबाट यहाँ एउटा खोला आयो, पुल आयो। यसलाई बेत्रावती बजार भनिन्छ। यहाँ एउटा फलाखु यो पुल छ, फलाखु खोलाहरू यतापट्टि, र यो पुल ठ्याक्क तरेपछि उता पारिपट्टि रसुवा जिल्ला हामीले देख्दैछौँ। नुवाकोट हामी हिँडिसक्यौँ, कुदिसक्यौँ यही पुलबाट। ट्याक्क यो पुल, यो फलाखु खोला तर्ने बित्तिकै रसुवा जिल्ला ऊ पारिपट्टि देखिएको यो सबै रसुवा जिल्ला हो। यो खोलो बगेर आएको छ। ट्याक्कै बेत्रावती बजार भनिँदो रहेछ। बोर्डरै पर्छ जुन बेत्रावती बजार, यो खोला वारी यता पछाडिपट्टि नुवाकोट भने अब अगाडि सिधै देखिएको भने बेत्रावती रसुवा हो। काठमाडौँबाट 60 किलोमिटरमा हामीले बेत्रावती बजारबाट रसुवा जिल्ला प्रवेश गर्यौँ। यसै बेत्रावती बजारले विक्रम सम्वत 1849 को बेत्रावती सन्धिको इतिहास बोकेको छ। युद्धमा चिनिया र तिब्बती सेनाले नेपाली सेनालाई पछि पार्दै नुवाकोटसम्म आइपुगेका थिए। दुवै पक्षबीच केही धाराहरू सहमति गरी नेपाल तिब्बत सिमानाको सन्धि यसै बेत्रावतीमा बसेको थियो।
मेरो देशको परिवेशको हिमाल पहाड तराई
कालिका बजारबाट हामी 3 किलोमिटर जति माथि आयौँ। मज्जाको हाइवे छ यो हाइवे, अब पासाङ लामो हाइवे नै भनिन्छ यसलाई। नाकासम्म माथि केरुङ नाकासम्म। र यहाँबाट एउटा गाउँ सिधा पर देखियो, गाउँको नाम थाहा छैन, हामी ओरै छौँ, पर गएर पत्ता गर्छौँ। एकदम सुन्दर गाउँ सिधा भिरमाथि देखिँदैछ।
परिक्रमा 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 परिक्रमा।
रसुवा जिल्लाका 5 पालिका कालिका, उत्तरगया, नौकुण्ड, पार्वतीकुण्ड र गोसाईकुण्ड मध्ये एक्लो गोसाईकुण्डले मात्र पुरै रसुवा जिल्लाको 51% क्षेत्रफल ओगटेको छ भने दोस्रो ठुलो पालिका पार्वतीकुण्ड अर्थात् आमा छोदिङमो हो।
परिक्रमा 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 परिक्रमा।
लाङटाङ राष्ट्रिय निकुञ्जको प्रवेशद्वारबाट हामी प्रवेश गरेसँगै हामीले धुन्चे बजार टेक्दैछौँ। काठमाडौँबाट निरन्तर बाइक यात्रामा 97 किलोमिटर पार गरिएछ धुन्चेसम्ममा। रसुवा जिल्लाको सदरमुकाम यो धुन्चे 2030 मिटर उचाइमा रहेको छ। गोसाईकुण्ड जानलाई यसै धुन्चे बजारबाट पैदल मार्ग छुटिएको छ। धुन्चेको पुरानो नाम दुङलाङ हो। यसको अर्थ शङ्ख ठडिएको भन्ने हुन्छ। यसको छुट्टै कथा छ।
घुन्चेबाट थप 20 किलोमिटर, काठमाडौँबाट 117 किलोमिटरमा हामी यो स्याफ्रुबेसी आइपुग्यौँ। केरुङ खोला किनारैमा लामो गरी बसेको यो स्याफ्रुबेसीमा स्वदेशी तथा विदेशी पर्यटकहरूको धेरै घुइँचो देख्न सकिन्छ। उत्तरी बासिन्दाहरूको बजार भर्ने स्थान र लाङटाङ पदमार्गको सुरुवाती बिन्दु भएकाले यो स्याफ्रुबेसीको रौनक छुट्टै छ। आगामी भागमा तपाईहरूलाई लाङटाङ लाने नै छौँ। हाललाई भने हाम्रो गन्तव्य नागथलीतिर लागौँ है त। यताबाट हामी आएको स्याफ्रुबेसीबाट यो पुल तरेर यहाँ भने यहाँबाट सिधै रसुवा नाका जाने, तपाईँको चाहिँ चाइना जाने बाटो यता हो भने यहाँबाट यता हो हामी अब जानुपर्ने हाम्रो गाउँपालिका कार्यालय भएको चिलिमे बजार।
यतापट्टिको चिलिमे। अब चाहिँ यो पार्वती कुण्ड हो। कहाँदेखि पार्वती कुण्ड लाग्यो? साइनबोर्ड केही
हामी हिँड्दैछौँ भाइ। यो हो चिलिमे गाउँ। बागमती प्रदेश अन्तर्गत रसुवा जिल्लाको पार्वती कुण्ड आमा छोदिङमोको 5 नम्बर वडामा पर्ने सुन्दर गाउँ चिलिमे। रसुवा जिल्लाको यस आमा छोदिङमो गाउँपालिकामा अत्याधिक धेरै हाइड्रोहरू बनेका छन्। त्यसैले यो क्षेत्रको हरेक ससाना गाउँमा बाटो पुगेको छ। रसुवा जिल्लाको उत्तरी भेगमा 98% तामाङ जातिहरूको बसोबास रहेको पाइन्छ। यसै स्थानमा रहेको पवित्र धार्मिक पर्यटकीय स्थल पार्वती कुण्ड तपाईहरूलाई अर्को भागमा लैजान्छौँ भने भोलि बिहानै उठेर हामी नागथली डाँडा जानेछौँ ग्रेट वाल हेर्न। अर्कोतिरको साइडको गन्तव्यको यात्राको लागि यही गाउँबाट उत्तरपट्टि रहेको दुईवटा राम्रा राम्रा गाउँहरू नागथली र तातोपानी भन्ने गाउँ अब हामी जानको लागि तयार छौँ।
हाम्रै साथी हो नि, के होइन होइन।
सुन्दर उत्तरी गाउँ तातोपानी र ठाउँ नागथलीको लागि आमा छोदिङमो 5 का वडा सचिव र साथीहरू हामी सँगै उकालिनु हुँदै थियो, तर हाम्रो गति अलि बढी भएकाले पछाडि नै छोडिनु भए जस्तो छ। एकैछिन रोकेर कुरौँ। हामी निकै माथि आयौँ, 25 मिनट जति बाइक चलाएर माथि आयौँ, एकदम माथि डाँडोमा, र यहाँनिर एउटा गाउँको छेउमा आइपुग्यौँ। यो गाउँको नामै थाहा भएन, सरहरू पछाडि छोडिनु भयो सचिवज्यूहरू। अब यो गाउँ पत्ता गरेर हामीले खोजेको गाउँ चाहिँ यही हो कि होइन भन्ने पत्ता गरौँ है त। हामीले खोजेको गाउँ यो होइन रहेछ। माथि गोङ्गा गाउँ काटेर अझ माथि तातोपानी गाउँ पुग्नु छ हामीले, अनि त्यहाँबाट पनि माथि नागथली डाँडा चढ्नु छ हामीले। हामी निकै माथि आइपुग्यौँ। एउटा गाउँ छ सुन्दर, गोङ्गाङ नाम भएको गाउँ अरे यो। तल बस्ती छ र माथि पनि केही घरहरू छन् र यहाँ एउटा बिहे छ, हाम्रो तामाङ जातिको बिहे छ। धेरै रमाइलो छ, पुरा सारा गाउँलेहरू यो बेमा जम्मा हुनुभएको छ। हामीले चाहिँ यो अब गाउँ पनि काटेर माथि पुग्नुपर्ने हुन्छ तातो पानीको लागि।
हामी बाटै बाटो अगाडि बढ्दैछौँ। एकदमै राम्रो बाटो, धेरै हाइड्रोहरू बनेको यो क्षेत्र भएर त्यो हाइड्रोको गाडी कुद्नको लागि बाटो बनाउनै पर्यो। त्यो भएर जहीँ तहीँ बाटो पुगेको, जहीँ तहीँ गाडी पुग्न सक्ने अवस्था छ। र प्रत्येक 10 या 15 मिनटमा बाइकको यात्रापछि एउटा सुन्दर गाउँ भेटिन्छ। त्यहाँबाट अगाडि बढो फेरि अर्को सुन्दर गाउँ आउँछ। तल एउटा खोला गटङटङ बगेको छ, पछाडिको माथिको क्षेत्रहरूमा चाहिँ अलिअलि हिउँ परेको देख्न सकिन्छ। र अब नजिकै कतैबाट ब्रेमथाङ भन्ने कुनै गाउँ र त्योभन्दा अलिकति माथि कतै चढेर सुन्दर ठाउँ तातो पानी हामी पुग्नै पुग्नै लाग्यौँ। आँखै अगाडि बाटैमा सुन्दर तातो पानी गाउँ देखियो। यस क्षेत्रको सिरानी गाउँ हो यो। यसै गाउँबाट रहेछ माथि नागथली उकालिने बाटो छुटिने ठाउँ। रसुवा जिल्लाको अत्यन्त मनमोहक भ्याली सान्जेन भ्याली जाने पदमार्ग पनि यसै तातोपानी गाउँबाट छुटिने रहेछ। यो गाउँ पनि बृहत रूपमा तामाङहरूकै बसोबास रहेको गाउँ हो। तातोपानी गाउँलाई निहालेर हामी नागथली डाँडातर्फ उकालो लाग्यौँ। हेरौँ कहाँसम्म बाइक जाँदो रहेछ, त्यसपछि पैदल हिँड्नुपर्ने हुन्छ। तल चिलिमे गाउँबाटै हामीसँग एकजना तामाङ सोल्टी आउनुभएको छ हामीलाई नागथलीसम्मको मार्गदर्शनको लागि। बाटैमा एउटा उजाड गाउँ देख्न सकिन्छ। ऊ बेला आफ्नै खेतबारीमा प्रशस्तै अन्न सब्जी उब्जाउने यहाँका गाउँले हाल गाउँ नै छाडेर सहर पलायन भएको तामाङ सोल्टीले हामीलाई बताए। तल तातोपानी गाउँको छेउैबाट तातोपानी पुग्नुभन्दा थोरै 500 मिटरै अगाडिबाट यो माथि आउने बाटो छुट्यो। ब्रेन्दाङ भन्ने ठाउँ हो यो। त्यहाँबाट हामी आयौँ, करिब 15 मिनट जति बाइक राइड गरेर ब्रेन्दाङ भन्ने एउटा सुन्दर ठाउँमा आएको छौँ। यो पर्यटकीय क्षेत्र हो। पर्यटकहरूलाई बसोबास गर्नको लागि बस्ने ठाउँ तथा कफी सप यहाँ छ भने एउटा सुन्दर गुम्बा बन्दैछ। पछाडिपट्टि एउटा राम्रो हिमाल छ र माथि नागथला भन्ने एउटा पर्यटकीय स्थल चाहिँ अब यहाँबाट हामीले हाम्रो बाइक यहाँ राखेर हिँड्नुपर्ने हुन्छ लगभग 45 मिनट जति। त्यता हामी अब तपाईँहरूलाई हाइकिङ गरेर हिँडाउँदै लैजान्छौँ।
अब लामो करिब 1 घन्टाको पैदल यात्रा सुरु भयो होइन।
हो अरे सर, रुख अमिलो फल्ने यो अमिलो
फकिम्रो नै हो क्या
अमिलोको एउटा चाहिँ डाक्ला टिपेर ल्याउँ त गुटुङ टुङ खाउँ, कसो हुँदो रहेछ जिन्दगीमा। यता चाहिँ तपाईँको चाहिँ यो रसुवातिर तरु भनेर नामाङ्करण गरिएको रहेछ यसलाई, तरु नामको अमिलो।
तरु
आहो हो, यो त प्यात्तै भयो त हौ, यसरी खाउँ नि त।
ल्याचप ल्याचप हुन्छ
आमामामा
अमिलो।
अमिलो खाएर मुखै अमिलो पारेर माथि नागथली भन्ने गाउँतिर हिँड्दैछौँ हामी। नागथली गुटुङ टुङ टुङ पार्दै। घमाइलो चाहिँ भएन हौ दिन, हुस्से चाहिँ लागेको छैन, तर बादलले घाम छोपेर झ्याप्पै चाहिँ जाडो भएको छ। ओहो हौ साथीहरू, आउँ त
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा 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 परिक्रमा।
हामी गुटुङ टुङ टुङ चढ्दैछौँ अगाडि, बढ्दैछौँ अगाडि।
निकै माथि आइसक्यौँ, लगभग 40% बाटो चाहिँ हामीले काटिसक्यौँ। यो ठाउँ आयो हो एकदम रमाइलो। ल यहाँबाट चाहिँ यताको दृश्य बटङ टङ टङ तलको दृश्यहरू देखिन्छ भने रुबी भ्याली कटेर जानुपर्ने त्यो पहाडहरू पनि देखिन्छ र यता धुन्चे पनि देखिन्छ पर।
परिक्रमा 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 परिक्रमा।
हामी 3000 मिटरभन्दा पनि अझै उचाइमा आइपुग्यौँ, उच्च भेगमा। हामीले छोडेका गाउँहरू एकदमै तल छन् र अझै चढ्नु छ हामीलाई लगभग 5 देखि 10 मिनट टपमा पुग्नलाई। नागथली डाँडा हो यो, एकदमै राम्रो पर्यटकीय स्थल। हाम्रो आमा छोदिङमो गाउँपालिकाको 5 नम्बर वडा। हामी नागथली डाँडाको टुप्पो टुप्पो आइपुग्यौँ। सर्ट यो टुप्पोमा आएर सर्लक्कै पारी हेर्दा त गाउँ, ओहो ल नागथली गाउँ। यो 3200 हाइट होला कि 3300 हो, यति हाइटमा हामी छौँ, 32-33 कतिमा छौँ नागथली गाउँ। ओहो ल हेरौँ। हामी पर्यटकीय स्थल नागथली आइपुगेको छौँ। त्यसको टप एउटा सानो गाउँ छ नागथली गाउँ। यो चाहिँ आमा छेदिङमो 5 र गोसाइकुण्ड 1 को ठ्याक्कै सिमाना हो। गाउँ छ र यो गाउँमा घरमा होटल पनि सञ्चालन गर्नुभएको छ यहाँ आउने पर्यटकको बासको लागि र भोजनको लागि। अनि ठ्याक्कै हामीले हाम्रो यतापट्टि चाइनाको भूभाग देख्न सक्छौँ। यो पछाडि देखिएको यो कालो पहाडहरू सबै चाइना हो र हाम्रो नाका जुन रसुवा चाइना बोर्डर केरुङ नाका ठ्याक्कै यहाँबाट थोरै देख्न सकिन्छ।
र अर्थात् भेडा च्याङ्रा, सेवा अर्थात् चराउनु। स्थानीय तामाङ भाषाबाट भेडा च्याङ्रा प्रशस्तै चराउने क्षेत्रलाई सम्बोधन गर्दा गर्दै यो जिल्लाको नाम रसुवा हुन गएको किंवदन्ती छ। 1512 वर्ग किलोमिटर क्षेत्रफल रहेको यस रसुवाको पूर्वमा सिन्धुपाल्चोक, पश्चिममा धादिङ, उत्तरमा चीनको शाश्वत क्षेत्र तिब्बत र दक्षिणमा नुवाकोट रहेको छ। समुद्री सतहबाट 3200 मिटर उचाइमा रहेको यो रसुवाको पर्यटकीय स्थल नागथलीबाट उत्तरमा गणेश हिमाल, लाङटाङ हिमाल, लाङटाङ लिरुङ, याला पिक जस्ता हिमालहरू देख्न सकिन्छ।
ल यो नागथलीबाट थोरै मासतिर भएको यो एउटा भ्यू पोइन्ट, एउटा डाँडामा उक्लेको छौँ हामी, स्याप्चे भनिन्छ यसलाई। यहाँबाट पछाडि उत्तरपट्टिको दृश्य स्याङ्जेन हिमाल तथा गणेश हिमाल, पारिपट्टि त्यो गोर्खा जिल्ला हो भने यतापट्टि अब चाइनाको भाग भइहाल्यो। र यो तल्लोपट्टि हामीले स्याप्रुबेसी र धुन्चे पनि देख्न सक्छौँ। र यतापट्टि हामीले यो पाटो नागेर गयौँ भने धादिङको रुबी भेली पुग्न सकिन्छ यहाँबाट।
अनेक जातिको चिनारी, जैविक विविधता र सुन्दरताको खानी रसुवा तपाईँ एकपल्ट घुम्न अवश्य आउनुहोला। मौसम बिग्रेको कारण र रात पर्न लागेकाले यहाँभन्दा 2 घण्टा उत्तरको ग्रेट्वाल देखिने डाँडोमा हामी पुग्न सकेनौँ। त्यसैको रिसले अर्को भागमा रसुवागढी नाकाबाट तपाईँलाई चाइनै टेकाउनेछौँ।
च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भागमा भेट्ने बाचा गर्दै बिदा हुन्छौँ। तबसम्मको लागि बस्नुहोस् है त।